र धेरैजनाले कमेन्ट पनि गरिरहनुहुन्थ्यो कि खुकुरी प्रहार गर्ने ती विष्णु कुमार कार्कीलाई के भयो भनेर। आज म निकै खुसी छु।
जाहेरी लिएर हामी पुलिस कहाँ जान्छौँ, पुलिसले आनाकानी गर्छ, जाहेरी दर्ता गर्न मान्दैन।
त्यो त पीडादायक भयो साहब, होइन? म अब होइन साहब, मलाई दर्ता नम्बर
ठिक छ, म भोलि गर्छु भनेको छु तपाईँलाई। तपाईँहरू होइन, एक त लेट पनि भयो हेर्नुहोस्,
दिनुहुन्न भने होइन, हामीले त बार बार हजुरले चाहिँ यो भन्नु टाइममा हामी बिहानबाट छौँ यहाँ, प्रहरीले उता लग्यो यता लग्यो,
तपाईँहरू टाइममा आउनु भएको छैन। अरे बाबा, तपाईँको जाहेरी हामीले त्यहाँ करेक्सन धरी गरिदिएका छौँ।
होइन करेक्सन त्यो त होइन कि हजुरको साहब, वकिलले समन्वय गर्ने होइन नि त, प्रहरीले पहिला आफ्नो काम गर्ने हो, अनि प्रहरीले चाहिँ के अरे सरकारी वकिल कहाँ आफूले सकेको प्रमाणसहितको चाहिँ सबै कुराहरू तपाईँले बुझाउने हो।
भोलि वकिलसँग समन्वय गरेर गरौँला नि त, वकिललाई नसोधिकन सकिँदैन नि त।
अन्यायलाई न्याय दे, अन्यायलाई न्याय दे।
अपराधीसँग साँठगाँठ गरेर आज राज्यको चौथो अङ्गमाथि प्रहार हुँदा भिडियो यहाँ राख्दाखेरि कारबाही नगर्ने यहाँका विरुद्धपतिले राजीनामा दिनुपर्छ। यदि संरक्षण गरेको यो सरकार हो भने सरकारका गृहमन्त्रीले पनि राजीनामा दिनुपर्छ। मेरो माग यो प्रहरीबाट 6-6 महिनासम्म यो केसलाई ज्यान मार्ने उद्योग जस्तो केस 6-6 महिनासम्म राखेर के गर्न खोजेको? 25 दिनमा अनुसन्धान गरेर एक खालको एउटा चरणमा पुर्याउनु पर्ने केसलाई अब तपाईँको यो 6 महिना लगाइदिने होइन, विरुद्धपति त्यहाँबाट सरुवा भएपछि मात्रै यो केसको उठान भयो।
यो मुद्दामा के हो भन्दा जाहेरी चाहिँ पछाडि दर्ता भयो, तर इन्भेस्टिगेसनको पार्टमा पुलिसले चाहिँ नेग्लिजेन्स गर्छ। किनभने यो कुरा चाहिँ भन्नुपर्छ, अदालतमा मुद्दा चले पनि अदालतको पार्टमा, केसको पार्टमा हामी अदालतमा बहस गरे तापनि पुलिसको रोल हेर्ने भने इन्भेस्टिगेसनमा नेग्लिजेन्स गरेको छ। किन नेग्लिजेन्स गरेको छ भन्दाखेरि जुन यो मुद्दाको अर्को पक्षको उहाँको बायसनेस अथवा उहाँको चाहिँ प्रेसर अथवा उहाँको इन्फ्लुएन्सको कारण पुलिसले जुन रूपमा आफ्नो ड्युटी पालना गर्नुपर्ने गरेन।
पानीमा समस्याहरू थिए, धेरै छड्के गरेँ मैले। भन्सारमा कैयौँ लाखका सामान होइन, करोडका हाराहारीका सामानहरू पक्राएको छु होइन। अब मान्छेको स्वास्थ्य सबभन्दा ठुलो कुरा हुन्छ। अब हामीले खाने पानी कति गाह्रो विषय थियो, त्यसमा मैले छड्के गरिसकेपछि म्याक्सिमम परिवर्तन भएको छ। हेर्नुहोस् न, नेसनल मिडियाले किन हेर्दैन त्यो कुराहरू? हामीले छड्के गरेपछि कति परिवर्तन भए, कति कामबाट हामीले के भइराखेका छौँ, हामीले के चाहिँ पाइराखेका छौँ भन्ने कुरा त बुझ्न जरुरी छ नि त। अहिले भने किन हो किन काम गर्न मन लाग्नै छाडिसक्यो, किनकि धेरै पीडाहरू भए। सुरक्षाको चुनौती त छ नै। यहाँहरूले धेरै आशा गर्नुहुन्छ कि म पीडामा परेँ, यहाँले रिपोर्टिङ गरिदिनुहोस् भन्नुहुन्छ। रिपोर्टिङ गर्ने प्रयास गर्छौँ, तर जब हामीलाई पीडा हुन्छ यहाँहरू उभिदिनु हुँदैन। यहाँहरू त पीडामुक्त भइसक्नुहुन्छ, तर हामीलाई निरन्तर थिएट हुन्छ। प्रत्येक दिन दुश्मनले फलो गरिरहेको हुन्छ, प्रत्येक दिन हामी उहाँहरूसँग बस्दै, ती दुश्मनहरूसँग बस्दै हिँड्नुपर्ने अवस्था हुन्छ। र यति धेरै दुश्मन कमाइयो जीवनमा, प्रत्येक मोडमा खतरा छ। तपाईँ हामी कसैले पनि अन्याय सहनु हुँदैन। निरन्तर यदि कसैले यस्ता खालका चाहिँ तपाईँलाई दबाउन खोज्छ, कसैलाई समस्या दिन्छ भने तपाईँहरू निरन्तर जोडिनुहोस्। त्यसका लागि अनलाइन टिभी पत्रकार सङ्घ सदैव तपाईँहरूको साथमा छ। दर्शकवृन्द नमस्कार, म कुश्लभ केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो। दर्शकवृन्द, जनगुनासोमा धेरैले चिन्ता गरिरहनु भएको विषय ममाथि विगत 6 महिना अगाडि ममाथि रिपोर्टिङ गर्ने क्रममा बालकोटमा विष्णुकुमार कार्कीले खुकुरी प्रहार गरेका थिए। खुकुरी प्रहार गरिसकेपछि निरन्तर मैले यो विषयमा आन्दोलन गरेँ।
खुकुरी प्रहार गर्ने माथि कारबाही गर, अन्यायलाई न्याय दे, अन्यायलाई न्याय दे। खुकुरी प्रहार गर्नेलाई कारबाही गर। यो एरियाको डिएसपी साहब होसियार, भोलि फेरि कारबाही होला।
राजीनामा दिनु पर्ला। अपराधीलाई संरक्षण गर्नेहरू मुर्दाबाद। दिनदहाडै खुकुरी प्रहार गर्ने मुर्दाबाद।
अपराधीसँग साँठगाँठ गरेर आज राज्यको चौथो अङ्गमाथि प्रहार हुँदा भिडियो यहाँ राख्दाखेरि कारबाही नगर्ने यहाँका विरुद्धपतिले राजीनामा दिनुपर्छ। यदि संरक्षण गरेको यो सरकार हो भने सरकारका गृहमन्त्रीले पनि राजीनामा दिनुपर्छ। मेरो माग यो हो, किनभने हामी जनताले जिताएर यो ठाउँमा बसाएका हौँ, हामी जनताले जिताएर यो ठाउँमा बसाएका हौँ। हरेक तपाईँहरूले लगाएका वर्दीमा हामीले एक एक दिनको पसिना परेको छ, तपाईँहरूले यो बुझ्न जरुरी छ।
खुकुरी प्रहार गरिसकेपछि निरन्तर आफ्नो न्यायको पक्षमा मेरो ज्यान लिन खोज्ने विष्णुकुमार कार्कीको विषयमा निरन्तर आवाज उठाइरहे। यहाँहरूले हेर्नुभयो र धेरैजनाले कमेन्ट पनि गरिरहनुहुन्थ्यो कि खुकुरी प्रहार गर्ने ती विष्णुकुमार कार्कीलाई के भयो भनेर। आज म निकै खुसी छु। जिल्ला अदालत भक्तपुरले ती विष्णुकुमार कार्कीलाई पूर्वपक्षका लागि थुनामा राख्ने आदेश दिएका छन्। साँच्चीकै 2 फिट लम्बाइ भएको यति लामो खुकुरी प्रहार गर्ने ती विष्णुकुमार कार्कीलाई महानगरीय प्रहरी वृत्त ठिमीले भने एक दिन पनि हिरासतमा राखेन। विभिन्न बहाना गर्यो र विभिन्न बहाना गरेर तिनलाई खुल्याम खुल्ला छोड्यो। तर ती विष्णुकुमार कार्की दिनदहाडै घुम्ने र मन लाग्दै उनी घुमिरहेका थिए। तर प्रहरीले भने खोज्छु भनेर बहाना मात्रै गरि नै रह्यो। यति धेरै हामी स्वयं सञ्चारकर्मीले हेर्दा हेर्दै त यति धेरै दुःख पीडाहरू हुन्छन्, यति धेरै पीडाहरू सहनुपर्छ। प्रत्यक्ष ती अभियुक्त घुमिरहन्छन् र हामीले हेरिरहन्छौँ, तर सम्बन्धित निकाय प्रहरी भने तुलु तुलु हेर्छ भने त्यहाँ प्रहरीको कुनै न कुनै मिलिमतो त देखिन्छ। हो, प्रहरीले सही अनुसन्धान गर्ने मौका पाउनुपर्छ। हामीले मौका दियौँ र प्रहरीलाई सघाउन खोज्यौँ, सहयोग पनि गर्न खोज्यौँ, तर प्रहरीले भने हामीलाई सहयोग गरेन। उल्टै ती खुकुरी प्रहार गर्ने विष्णुकुमार कार्कीसँग मिलेर बसेको जस्तो देखियो। सजिलै न्यायको महसुस भएको थिएन। म सम्मान गर्न चाहन्छु जिल्ला अदालत भक्तपुरलाई। जिल्ला अदालत भक्तपुरले जुन आज एउटा थुन्चेक बहसमा आफ्नो महत्त्वपूर्ण निर्णय गरेको छ, जुन न्यायालयले गर्नुपर्ने र सम्माननीय भक्तपुर जिल्ला अदालतका न्यायाधीशज्यूलाई म एकदमै धन्यवाद दिन चाहन्छु। र रिपोर्टर्स क्लबमा भएको प्रेस मिट थियो। अनलाइन टिभी पत्रकार सङ्घले आज जसरी मेरो विषयमा उभिएर प्रेस मिट गर्यो र त्यहाँका दृश्यहरू पनि यहाँहरूले हेर्न सक्नुहुन्छ।
राज्यको कानुनले के भन्छ भन्ने कुराहरूलाई निरन्तर हामीले ध्यान दिँदै गरिरहेको काममा पनि, जस्तो हाम्रो वरिष्ठ उपाध्यक्ष जो हुनुहुन्छ सञ्जीव रेग्मीज्यू, उहाँलाई पनि जबरजस्ती चाहिँ हुँदै नभएको कुरामा चाहिँ अब उहाँलाई उजुरी भएको थियो, निरन्तर प्रहरीले सताएको अवस्था थियो। मलाई पनि त्यही अवस्था छ निरन्तर। अब हामीले कुनै प्रमाण पुऱ्याएर कसैको रिपोर्टिङ गर्छौँ भने तत्कालीन त्यो त गर्न पाउनुपर्छ नि। अर्को कुरा, हामी जस्तो .com छन् हैन, हामीले म्याक्सिमम अब नेपालमा भएको प्रावधान अनुसार राज्यले दिएको जुन नियम छ, अन्तिम भनेको सूचना विभाग, प्रेस काउन्सिल लगायतका कुराहरू हुन्छन्, कम्पनी रजिस्टरका कुरा हुन्छन्, यी सबै हामीले गरेर निरन्तर चाहिँ हामीले अन्य अफिसहरू जस्ता ठुला टेलिभिजनहरू जस्तो लगानी गर्न नसकिएला, तर म्याक्सिमम .com त हामीले दर्ता गरेर युट्युब चलाइराखेका छौँ। अब हामी चाहिँ युट्युबमा अलिकति जस्तो ठुला मिडियाहरू, नेसनल मिडियाहरू जसले चाहिँ समाचार सम्प्रेषण गरेका कुराहरू त्यति धेरै भ्युअर्स गएन होला, कतिपय चाहिँ हाम्रा भ्युअर्सले चाहिँ उहाँहरूलाई जित्छन् होला। ती कुराहरूमा चाहिँ हामीलाई सताउने, हामीलाई दमन गर्ने यिनीहरू मिडिया नै होइनन् भन्ने कुराहरूमा चाहिँ कतिपय कुरामा चाहिँ अलिकति दबाब दिएको, दबाउन खोजिएको, यिनलाई सजिलै चाहिँ निमोटेर फ्याँक्न सकिन्छ भन्ने खालका चाहिँ सोच र यी भ्रमहरू पाल्न चाहिँ अलि गलत हो जस्तो लाग्छ मलाई चाहिँ। किनभने हामीले निरन्तर जति पनि काम गरेका छौँ, अब म भन्न चाहन्छु जस्तो पानीमा समस्याहरू थिए, धेरै छड्के गरेँ मैले, भन्सारमा कैयौँ लाखका सामान होइन करोडका हाराहारीका सामानहरू पक्राएको छु होइन? अब मान्छेको स्वास्थ्य सबभन्दा ठुलो कुरा हुन्छ। अब हामीले खाने पानी कति गाह्रो विषय थियो, त्यसमा मैले छड्के गरिसकेपछि म्याक्सिमम परिवर्तन भएको छ। हेर्नुहोस् न, नेसनल मिडियाले किन हेर्दैन त्यो कुराहरू? हामीले छड्के गरेपछि कति परिवर्तन भयो, कति कामबाट हामीले के भइराखेका छौँ, हामीले के चाहिँ पाइराखेका छौँ भन्ने कुरा त बुझ्न जरुरी छ नि त, होइन? जस्तो खानाहरूमा छड्के, तपाईँहरू हेर्नुहोस्, बाटोमा विभिन्न समस्याहरू छन्, तपाईँहरूले खाना खाने कुराहरूमा पनि कतिपय चाहिँ सम्बन्धित ती निकायकै व्यक्तिहरूले हामीले चाहिँ यी कुराहरूमा हात हाल्न सकेका थिएनौँ भन्ने कुराहरू छन्। यसमा पनि हामीले उठान गरेका छौँ। सक्दो हामीले न्यायको पक्षमा हामीले न्याय दिने त हामी न्यायाधीश होइनौँ, तर पनि कुनै चिजको रिपोर्टिङ गरेर कुनै समस्याको चाहिँ उठान गर्नु त हाम्रो काम होला नि। उठान गर्दा गर्दै पनि समस्या हुने, अब कतिपय साथीहरूलाई चाहिँ मुद्दा लागिरहेको छ, भागाभाग भइरहनु भएको छ, होइन? यी समस्याका विषयहरू छन् र यो चिज चाहिँ अब तपाईँ हामी एकजुट भएर चाहिँ लडाइँ लड्न जरुरी छ, भागेर होइन। बरु ठिक छ, यदि साँच्चीकै हामीले रिपोर्टिङ गर्दा गर्दै पनि जेलै हुन्छ भने सबै जेल बसौँ, केही छैन। हामी भोलिका दिनमा जसले हामीलाई जेल हाल्छ या अनावश्यक रूपमा फसाउन खोज्छ ती व्यक्तिहरूसँग यदि हामी सङ्घर्ष गरेर लड्यौँ भने पक्कै पनि उनीहरूलाई पनि त भोलि गलत अभियोगमा हामीलाई फसाउन खोज्ने ती व्यक्तिहरूलाई चाहिँ भोलि उनीहरूलाई पनि त कारवाही गर्ला नि। तर तपाईँ हामी नै डराएर तपाईँ हामी नै चुपचाप बसेर चाहिँ समस्या आएको हो जस्तो लाग्छ। विशेष गरी एकदमै आजको अनलाइन टिभी पत्रकार सङ्घले चाहिँ जुन प्रेस मिट राखेको छ, यो विशेष गरी चाहिँ जुन समस्याहरू आए सम्बन्धित निकाय प्रहरीबाट 6-6 महिनासम्म यो केसलाई ज्यान मार्ने उद्योग जस्तो केस 6-6 महिनासम्म राखेर के गर्न खोजेको, 25 दिनमा अनुसन्धान गरेर एक खालको एउटा चरणमा पुर्याउनु पर्ने केसलाई अब तपाईँको यो 6 महिना लगाइदिने, होइन? विरुद्धपति त्यहाँबाट सरुवा भएपछि मात्रै यो केसको उठान भयो। अब हेर्नुहोस्, र हामीले दबाब दिएको 5-6 दिनमा मात्रै अहिले चाहिँ अदालतमा चाहिँ थुनछेक बहस भयो। थुनछेकपछि चाहिँ ती विष्णु कुमार कार्कीलाई चाहिँ पूर्वपक्षका लागि थुनामा पठाइएको छ। भनेपछि यति छिटो हुँदो रहेछ नि त काम गर्ने व्यक्ति आउँदाखेरि त। अहिलेका विरुद्धपति, अहिले चाहिँ रहनुभएका सरकारी वकिल लगायत सबै कुरा न्यायालयमा पुगिसकेपछि त न्यायको महसुस त हुँदो रहेछ नि, एक चरणको न्यायको महसुस त भयो नि त। तर कामै नगरिदिएपछि सम्बन्धित निकाय नै चुपचाप बसिसकेपछि बिगिदिएपछि केही लाग्छ कसैको? अब हामी उहाँहरू जस्तो बन्न त सकिँदैन नि। त्यसै कारणले गर्दा तपाईँ हामी कसैले पनि अन्याय सहनु हुँदैन। निरन्तर यदि कसैले यस्ता खालका चाहिँ तपाईँलाई दबाउन खोज्छ, कसैलाई समस्या दिन्छ भने तपाईँहरू निरन्तर जोडिनुहोस्। त्यसका लागि अनलाइन टिभी पत्रकार सङ्घ सदैव तपाईँहरूको साथमा छ र जसरी तपाईँहरूले र हामीहरू लडेर चाहिँ जसरी चाहिँ आफ्नो न्यायको पक्षमा आज एक चरणको न्यायको महसुस गरेका छौँ, त्यसरी नै अन्य साथीहरूलाई पनि भएको विषयको हामी सबै मिलेर चाहिँ उठान गर्नुपर्छ भन्दै मेरा शब्दहरू यहीँ टुङ्ग्याउँछु। हस्, नमस्कार।
यो घटनाको बारेमा लड्नुभएको र यो घटनालाई पक्षसम्म पुर्याउन भूमिका खेल्नुभएका अधिवक्ता आरसी गौतमज्यूलाई अनुरोध गर्छु।
नमस्ते सबैजनालाई। यस कार्यक्रमका अध्यक्षज्यू, पत्रकार मित्रहरू, अधिवक्ताज्यूहरू, मैले एकदमै संक्षेपमा सम्बोधन गरेँ। मैले मेरो भनाइलाई दुई भागमा क्याटेगोराइज गरेँ। सबैभन्दा पहिले चाहिँ यो अनलाइन पत्रकार यो जुन सङ्गठन छ, संस्था छ, यसको भूमिकाको बारेमा मभन्दा अगाडिको विद्वान अधिवक्ताज्यूले धेरै कुरा राख्नुभयो। त्यहाँ चाहिँ मेरो भनाइ चाहिँ के छ भने त्यो भूमिका, तपाईँहरूको भूमिकालाई राज्यले चिन्नुपर्छ। तपाईँहरूको भूमिका पनि एउटा न्याय प्रदान गर्नकै लागि हो। मैले यति मात्रै सीमित गरेँ, किनभने म आजको विषयवस्तुमा प्रवेश गर्छु। जुन हाम्रो कुशलभजी लगायतलाई जुन खुकुरी प्रहार हो, यसमा के भयो भन्दा सबभन्दा पहिले अब अपराध होइन, कुनै पनि अपराध क्षम्य हाम्रो देशमा अपराध छ भने, अपराध गरिन्छ भने कानुनले सजाय दिन्छ। सजाय गर्ने पाटो अदालतको हो, त्यो पाटोमा अथवा अदालतसम्म लाने पीडितले हो र पीडितलाई चाहिँ सहयोगीको भूमिका खेल्ने हामी कानुन व्यवसायी हो। सुरुमा मैले के भन्दैछु भने मेरो यो फोरम होइन है आजको।
मैले चाहिँ अदालतमै बहस गर्ने हो, न्याय दिलाउनको लागि अदालतमै बहस गर्ने हो। तथापि म हाम्रो चाहिँ पीडितहरू जुन हाम्रो अनलाइन खबरको साथीहरू हुनुहुन्छ, कुशलभजीहरूको अनुरोधमा मात्रै आएको हुनाले मेरो फोरम चाहिँ होइन, तथापि यो मुद्दाको बारेमा के भएको थियो थोरै कुरा जानकारी गरौँ भनेर उपस्थित भएको छु। अब यो मुद्दामा हाम्रो कुशलभजीहरू समाचार सङ्कलन गर्नको लागि जानुभयो। समाचार सङ्कलन गर्ने क्रममा चाहिँ किनभने उहाँहरू भनेको राज्यको चौथो अङ्ग, तपाईँहरू मिडिया भनेको राज्यको चौथो अङ्ग, राज्यले मानेको छ। समाचार सङ्कलनको क्रममा खुकुरी प्रहार भएको छ। खुकुरी प्रहार, यो कुरा चाहिँ तथ्य तपाईँहरू सामु पनि छ। र यसै सन्दर्भमा हाम्रो विद्वान अधिवक्ता जुन विनोद फुइयाले एकछिन पछाडि कुरा राख्नुहुन्छ, उहाँले डे वानदेखि जाहेरीदेखि जुन जाहेरी हामी चाहिँ मुद्दाको यो फौजदारी मुद्दाको फर्स्ट स्टेप भन्छौँ, जाहेरी लेख्नेदेखि अस्तिको दिनसम्म लागिरहनु भएको छ। जाहेरी हामीले लेख्यौँ, विनोद सरले जाहेरी लेख्नुभयो, जाहेरी दर्ता पुलिसकोमा गयो, पुलिसले चाहिँ आनाकानी गर्छ। जाहेरी दर्ता लिनै मान्दैन, किनभने हाम्रो क्रिमिनल जस्टिस सिस्टम भनेको के हो भन्दा मुद्दामा इन्भेस्टिगेसन गर्ने भनेको पुलिसले हो, प्रहरीले हो, र मुद्दा चलाउने भनेको यो फौजदारी मुद्दा चलाउने भनेको सरकारी वकिलले हो, र यसमा चाहिँ न्याय निरूपण अथवा फैसला गर्ने भनेको अदालत हो। तिनवटाको रोल फरक फरक छ। अब फर्स्ट स्टेप जाहेरी लिएर हामी पुलिस कहाँ जान्छौँ, पुलिसले आनाकानी गर्छ, जाहेरी दर्ता गर्न मान्दैन।
त्यो त पीडादायक भयो डे साहब होइन। म अब होइन डे साहब, मलाई दर्ता नम्बर
ठिक छ, म भोलि गर्छु भनेको छु नि तपाईँलाई। तपाईँहरू होइन, एक त लेट पनि भयो हेर्नुहोस्,
दिनुहुन्न भने होइन, हामीले त बार बार हजुरले चाहिँ यो भन्नु टाइममा हामी बिहानबाट छौँ यहाँ, प्रहरीले उता लग्यो यता लग्यो,
तपाईँहरू टाइममा आउनु भएको छैन। होइन बाबा, तपाईँको जाहेरी हामीले त्यहाँ करेक्सन धरी गरिदिएका छौँ।
होइन करेक्सन त्यो त होइन कि हजुरको डे साहब, वकिलले समन्वय गर्ने होइन नि त, प्रहरीले पहिला आफ्नो काम गर्ने हो, अनि प्रहरीले चाहिँ के अरे सरकारी वकिल कहाँ आफूले सकेको प्रमाणसहितको चाहिँ सबै कुराहरू तपाईँले बुझाउने हो।
भोलि वकिलसँग समन्वय गरेर गरौँला नि त, वकिललाई नसोधिकन सकिँदैन नि त।
अनि उहाँहरूको भनाइ ठिक छ, ठहरे ठहरिहाल्छ, ठहरिएन भने हामी जे छ त्यसो भिडियो छ, यत्रो चुट छ, सारा कुरा छ भन्नुभयो।
ठहरिएन भने ठिकै छ, छुट्टै छुटोस् न त हजुरको।
सरहरूले जाहेरी पहिले लिने हो, त्यसपछि सल्लाह उता गर्ने हो, उहाँहरूले त्यही अनुसार चलाउनुहुन्छ। ठहरिए भोलि ठिकै छ, ज्यानमारी उद्योगमै उहाँहरूलाई कारवाही हुन्छ, भएन भने उहाँहरूको कर्म यस्तो रहेछ, दुःख भयो भन्ने हुन्छ।
होइन, जे हुन्छ त्यो स्वीकार्नु।
अब सरहरूले अरू कुरा केही नसोचिकन यत्रो बसियो, बिहानदेखि आइएको छ, सारा कुरा छ, उहाँहरू पनि समाजको हितको लागि
होइन
हामीले खुकुरी बुझाउँदा बुझाउँदै त्यहाँ दाँत देखाउँदा देखाउँदै त्यो खुकुरी आउँदैन, गायबै हुन्छ
काम गर्ने हुन्छ। अब हजुरले यसरी भोलि पर्सि भन्नु
ए बाबा, हामीले मुचुल्का सबै उठाएछौँ, बुझ्नु भएन?
भन्छ। हजुर, खुकुरी पनि ल्याउनु भएको छ।
त्यहाँ भएको हामीले बरामद गरेका छौँ।
हजुर, अब त्यहाँ अर्को पनि त्यो सानो पछि सानो उठाएर हानेको छ त्यसले। अब भनेपछि कस्तो चाहिँ हजुरको आवेशमा आएर हामी यदि संयमताका साथमा नभए हामीबाट पनि खुकुरी जान सक्थ्यो।
त्यत्रो भिडियो पनि
सोच्नु न तपाईँ, हामीले हजुरहरूलाई त गोली चलाउने आपत पऱ्यो भने त्यस्तो गरेर गोली चलाउनुहुन्छ, हामी त के चलाउने सर होइन भन्नु न, त्यही खोसेर पनि हान्न सक्थ्यौँ हामीले, तर पनि हामी त्यो मानवता हामीसँग छ, हामी त पत्रकार हौँ, हामीले यसरी चाहिँ यस्तो चलाउनुहुन्न भन्ने धारणा राखेर हामीले।
तपाईँहरूले कलम चलाउने हो त, तपाईँहरूले कलम चलाउने हो।
हजुर
अहिले अफिस टाइम सिद्धियो, भोलि 10 बजे वकिलसँग समन्वय गरेर गर्छु, बुझ्नु भएन?
हजुर, होइन यो पीडादायक भयो हजुरको।
यति कुरा तपाईँहरूले मान्नुपर्छ।
हामीले जवाब त्यही अब के दिने त बाहिर, अब भन्नुहोस्, यो त जवाब हामीले के दिने भन्नु न, बाहिर के भन्ने, त्यत्रो जनालाई।
होइन, तपाईँहरूले यस्तो किसिमले अक्कर पार्ने, तपाईँहरूले लेखेको रसदीर्घ बिग्रिएको धरी मैले यहीँ प्रिन्ट गर्न लाग्छु।
अनि प्रहरीको त्यो
तपाईँहरूलाई यत्रो कोअर्डिनेसन गर्दाखेरि सानो कुरा अत्तो थाप्नुहुन्छ। म अफिस टाइम बेगर गर्दिनँ, ल अफिस सुरु भएपछि मात्रै गर्छु,
होइन हजुरले होइन, हजुरले चाहिँ
त्यही हो मेरो कुरा। ल अफिस टाइम सिद्धियो, अफिस टाइम भोलि अफिस टाइम सुरु भएपछि गर्छु। मेरो सबै केटाहरू गइसक्यो, त्यो ढन्टा लिने गइसक्यो, ड्युटीमा हिँड्छ नि त अहिले त पुलिस त दिनभरि पो फाँटमा काम गर्छ, अहिले त चोक चोकमा ड्युटीमा जान्छ नि।
त्यही त अब हजुरले अब त्यही भन्नुहुन्छ, ठिकै छ अब हामी त्यही जवाब दिन्छौँ बाहिर, हजुरले गर्नु भएन भन्छौँ, अब त्यही गर्छौँ, अब त्यही गर्छौँ।
ठिकै छ, हुन्छ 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 हुन्छ।
पुलिसको अथोरिटी हो नि त, पुलिसले गर्नुपर्छ नि, पुलिसलाई तोकिएको काम हो नि। हाम्रो एक्जिस्टिङ लले त पुलिसलाई दिएको छ अथोरिटी, पुलिसले गर्दैन। तथापि धेरै सङ्घर्ष, तपाईँहरूको क्याम्पेन, तपाईँहरूको के भन्छ प्रेसरको कारण जाहेरी धेरै पछि दर्ता हुन्छ। जाहेरी दर्ता हुनु नै ठुलो कुरा फेरि होइन है। यो मुद्दामा के भयो भन्दा जाहेरी चाहिँ पछाडि दर्ता भयो, तर इन्भेस्टिगेसनको पार्टमा पुलिसले चाहिँ नेग्लिजेन्स गर्छ। किनभने यो कुरा चाहिँ भन्नुपर्छ। अदालतमा मुद्दा चले पनि अदालतको पार्टमा, केसको पार्टमा हामी अदालतमा बहस गरे तापनि पुलिसको रोल हेर्ने भने इन्भेस्टिगेसनमा नेग्लिजेन्स गरेको छ। किन नेग्लिजेन्स गरेको छ भन्दाखेरि जुन यो मुद्दाको अर्को पक्षको उहाँको बायसनेस अथवा उहाँको चाहिँ प्रेसर अथवा उहाँको इन्फ्लुएन्सको कारण पुलिसले जुन रूपमा आफ्नो ड्युटी पालना गर्नुपर्ने गरेन।
फर्स्ट। सेकेन्ड कुरा, पुलिसलाई पनि सुपरभाइज गर्ने मतलब यसलाई चाहिँ अनुसन्धानको लागि गाइडेन्स गर्ने सरकारी वकिल हो नि त। सरकारी वकिल भनेको राज्य हो नि त। राज्य त्यस बेलाको सरकारी वकिल अथवा त्यो सरकारी वकिल कार्यालयले पनि पुलिसलाई राम्रोसँग चाहिँ गाइडेन्स दिन सकेन। त्यसैले यो मुद्दामा इन्भेस्टिगेसनको पार्टमा राज्यको चाहिँ कमजोरी भएको थियो। तथापि हाम्रो प्रेसर, तपाईँहरूको सबैको प्रेसरको कारण मुद्दा चल्यो। मुद्दा कुन चल्यो भन्दाखेरि ज्यान मार्ने उद्योग। ज्यान मार्ने उद्योग हामी धेरै कानुनी भाषा त अदालतमा गरौँ तपाईँलाई, तर तपाईँहरूलाई बुझाउँदाखेरि चाहिँ ज्यान मार्ने उद्योग भनेको के हो भन्दाखेरि चाहिँ अपराध पूर्ण नहुनु हो कि ज्यान मार्ने उद्योग भन्दा मार्न खोजेकै हो तर कुनै हिसाबले नमरेको अवस्था हो। मुद्दा चल्यो, दर्ता भयो। अब अदालतमा दर्ता भइसकेपछि फर्स्ट स्टेप के हुन्छ भन्दाखेरि जसलाई हामी अभियुक्त बनाएको छ सरकारी वकिलले अथवा राज्यले, उसलाई चाहिँ मुद्दाको अन्तिम फाइनल नहुँदासम्म चाहिँ धरौटीमा छोड्ने कि साधारण तारिकमा छोड्ने कि अथवा पूर्वपक्षको लागि चाहिँ थुनामा राख्ने भन्ने कन्टेक्समा चाहिँ हामी बहस गर्ने क्रममा चाहिँ यो जस्तो जघन्य अपराध, किनभने ज्यान मार्ने उद्योग भनेको 10 वर्ष त सजाय हुन्छ नि, यस्तो मुद्दामा यदि सामान्य तारिक अथवा धरौटीमा छोड्यो भने व्यक्तिलाई होइन सोसाइटीलाई, किनभने एउटा मान्छे मर्नु अथवा एउटा व्यक्ति घाइते हुनु भनेको एउटा व्यक्तिलाई मात्र असर हुने कुरा होइन, क्राइम अथवा अपराध भनेको ओभरअल सोसाइटीलाई असर गर्ने कुरा। त्यसैले चाहिँ छोड्नुहुन्न भन्ने पार्टमा चाहिँ हामी बहस गरिरहेको थियौँ। यो कन्टेक्समा चाहिँ सम्मानित भक्तपुर जिल्ला अदालतले अस्तिको दिनमा पूर्वपक्षको लागि थुनामा पठाएको छ, जुन हाम्रो डिमान्ड माग दाबी पनि थियो। यसको मतलब तपाईँले के बुझिदिनु पर्यो भन्दाखेरि यो मुद्दाको अन्तिम भएको अवस्था होइन, अझै पनि मुद्दा सकिनको लागि साक्षी पत्रहरू अथवा प्रमाणको मूल्याङ्कनहरू बाँकी नै छ। अझै पनि अपराधी भनेर अदालतले फैसला गरिरहेको अवस्था पनि होइन। तर हामी के बुझ्नुपर्छ भने हामी जुन मिसनमा लागेको थियौँ त्यो मिसनको लागि फर्स्ट स्टेप हामी सक्सेस चाहिँ भएको छौँ। किनभने अहिलेको कन्टेक्समा पूर्वपक्षको लागि पठाउनु भन्नुको मतलब पनि अपराधीलाई सजाय गर्ने एउटा ग्राउन्ड हो, बाटो हो। त्यसको लागि सम्मानित भक्तपुर जिल्ला अदालतले पूर्वपक्षको लागि पठाएको छ र लास्टमा पछाडि छलफलको पार्टमा अरू कुरा राखौँला। एउटा कुरा के हो भन्दाखेरि हामीले अदालतको त विश्वास गर्नै पर्छ है। म कानुनको विद्यार्थी हो अथवा तपाईँहरू जति नेपाली नागरिक हो, हामी अदालतभन्दा बाहिर जान सक्दैनौँ। अदालतप्रति हाम्रो विश्वास छ, अदालतले साँच्ची नै न्याय दिन्छ। त्यसमाथि झन् तपाईँहरू जुन अनलाइन पत्रकारको टिम साथीहरू चाहिँ आफ्नो स्वार्थभन्दा पनि पीडित कृष्णबहादुरजीको फेभरमा समाचार सङ्कलन गर्न, फेभर भन्नुको मतलब उहाँको कुरा सुनेर चाहिँ समाचार सङ्कलन गर्न जाँदाखेरि चाहिँ ज्यान मार्नेसम्मको त्यो त हतियार प्रयोग गरिन्छ। त्यसैले यो कन्टेक्समा राज्यको कमजोरी भए तापनि अदालत छ, तपाईँहरूको साथमा हामी कानुन व्यवसायीहरू छौँ। त्यसैले तपाईँहरूको मिसन हाम्रो मिसन न्याय दिलाउनको लागि हो। एउटा अहिले प्रतिनिधिको रूपमा कृष्णबहादुरजी भए तापनि यस्ता पीडितलाई न्याय दिलाउनको लागि तपाईँ पत्रकार साथीहरूको पनि भूमिका सराहनीय छ। यसमा चाहिँ हामी कानुन व्यवसायी पनि तपाईँहरूको साथ सहयोग र तपाईँलाई गर्नुपर्ने सहयोग सधैँ गर्नेछौँ र त्यो प्रतिबद्धता पनि जनाउँछु। बाँकी कुरा चाहिँ पछाडि राख्ला। धन्यवाद।
दर्शकबिन, यहाँहरूले हेरिसक्नु भएको छ, प्रेस मिटहरू भए, त्यहाँभित्र हाम्रो तर्फबाट बहस गर्नुभएका विज्ञ अधिवक्ता आरसी गौतम विवरण यहाँहरूले हेरिसक्नु भएको छ। र सम्पूर्ण दर्शक समक्ष म यो अनुरोध गर्न चाहन्छु, यहाँहरूको धेरै साथ सपोर्ट भयो, तर अहिले भने किन हो किन काम गर्न मन लाग्नै छाडिसक्यो, किनकि धेरै पीडाहरू भए। सुरक्षाको चुनौती त छ नै। यहाँहरूले धेरै आशा गर्नुहुन्छ कि म पीडामा परेँ, यहाँले रिपोर्टिङ गरिदिनुहोस् भन्नुहुन्छ। रिपोर्टिङ गर्ने प्रयास गर्छौँ, तर जब हामीलाई पीडा हुन्छ यहाँहरू उभिदिनु हुँदैन। यहाँहरू त पीडामुक्त भइसक्नुहुन्छ, तर हामीलाई निरन्तर थिएट हुन्छ। प्रत्येक दिन दुश्मनले फलो गरिरहेको हुन्छ, प्रत्येक दिन हामी उहाँहरूसँग बस्दै, ती दुश्मनहरूसँग बस्दै हिँड्नुपर्ने अवस्था हुन्छ। र यति धेरै दुश्मन कमाइयो जीवनमा, प्रत्येक मोडमा खतरा छ। यो सबै यहाँहरूका न्यायका पक्षमा यहाँहरू जति आवाजविहीन हुनुहुन्छ, यहाँहरूकै लागि उभिँदा हाम्रा समयहरू सकिए। तर कहिलेकाहीँ यति धेरै पीडा हुन्छ, जब बिरामी भइन्छ, अपरेसनका लागि बेडमा पुगिन्छ, त्यतिखेर महसुस हुन्छ इमान्दार बनिसकेपछि इमान्दारिताको फल त्यहाँनिर महसुस हुँदो रहेछ। जतिलाई सहयोग गरियो उहाँहरूको फोन नआउँदा, उहाँहरूले नसम्झिँदा र जतिखेर आक्रमण हुन्छ त्यतिखेर यहाँहरू नउभिदिँदा धेरै पीडा हुन्छ। तर यसै बीचमा भने मलाई भक्तपुर ठिमीमा जब आवाज उठाउने क्रम थियो, हाम्रो आन्दोलनको क्रम थियो, त्यो समयमा भने धेरै युवाहरूले साथ दिनुभएको छ। उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। हाम्रा अनलाइन टिभी पत्रकार सङ्घका साथीहरूले पनि धेरै साथ दिनुभयो, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। तर अबका दिनहरूमा भने यहाँहरूको साथ सपोर्ट भइदिएन भने यो क्षेत्रमा काम गर्न मन हराउनेछ, किनकि निरन्तर काम गर्नका लागि यहाँहरूको साथ र सहयोगको जरुरत हुन्छ। न त हामीलाई सम्बन्धित राज्यले नै सहयोग गर्छ, सम्बन्धित सरकारवाला निकायहरूले नै सहयोग गर्छ, तर पनि हामी निरन्तर लागिरहन्छौँ। फेरि पनि सहयोगको अपेक्षा हामीले तपाईँहरूबाट राख्छौँ र सहयोग हुन नपाउँदा पीडा हुन्छ। यहाँहरूलाई कस्तो लाग्यो? आज म निकै खुसी छु। खुकुरी प्रहार गर्ने विष्णु कुमार कार्कीलाई जिल्ला अदालत भक्तपुरले पूर्वपक्षका लागि थुनामा राख्ने आदेश दिएको छ। निरन्तर यो लडाईँ जारी छ। सक्दो हामी न्यायको पक्षमा, न्यायालय भनेको एउटा भगवानको रूप हो, त्यहाँबाट न्यायको अपेक्षा गर्दै हामी अगाडि बढेका छौँ। र भक्तपुर ठिमीमा रहेका वृत्तपति र जिल्ला प्रहरी कार्यालय भक्तपुरका एसएसपी साहब लगायत महानगरीय प्रहरी वृत्त ठिमीका वृत्तपति डिएसपी साहब नरहरि रेग्मीज्यूबाट भने हाम्रो आशा भने हराइसकेको। तर आज निरन्तर न्यायको पक्षमा हामी लडाईँ लडिरह्यौँ र न्यायको महसुस गरेका छौँ। र अब पनि सही फैसला भएर ज्यान मार्ने उद्योगमा जसरी मुद्दा चलेको छ, ज्यान लिन खोज्ने ती व्यक्तिलाई पक्कै पनि न्यायालयले सही सजाय सुनाउनेछ भन्ने आशा गर्दै जसका लागि हामीले रिपोर्टिङ गरेका थियौँ, अहिले कृष्ण सुनवार ती पनि बिस्तारै न्यायको महसुस गरिरहेका छन्। उहाँको लेनदेनका विषय, उहाँले दिएका पैसाका विषयका पनि मुद्दा चलिरहेका छन्। चेक बाउन्स भए लगत्तै ती सबैलाई पनि प्रहरीले हिरासतमा लिइसकेको छ, जुन सुमित्रा कार्की, शोभा कार्की लगायतका टिमहरूलाई प्रहरीले हिरासतमा लिइसकेको छ। अब निरन्तर यो लडाईँ भने अझ धेरै गम्भीर छ। यहाँ धेरै चुनौतीहरू छन्, धेरैजनालाई कारबाही हुने सम्भावना छ। निरन्तर हामी लागिरहेका छौँ र निरन्तर हामी यो केस कसरी फलोअप गऱ्यौँ, कसरी चाहिँ यो केसमा हामी लागिरहौँ र कसरी सफलता प्राप्त हुँदैछ भन्ने विषयमा जब यसको सुनवाई हुन्छ त्यो सबै हिस्टोरीका रिपोर्टिङ यहाँहरू समक्ष प्रष्ट राख्ने बाचा गर्दै बिदा हुन चाहन्छु। म कुश्लभ केसी, हस्त नमस्कार।